राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले महामन्त्री डाक्टर मुकुल ढकाललाई पार्टीको सबै पदीय जिम्मेवारीबाट हटाएको छ। मंगलबार बिहान पार्टी कार्यालय वनस्थलीमा बसेको केन्द्रीय समिति बैठकले ढकाललाई महामन्त्री, पार्टी प्रवक्ता र केन्द्रीय सदस्यबाट निष्कासन गरेको हो। असार 19 गतेको रासोपा केन्द्रीय समिति बैठकले पार्टी अनुशासनको सन्दर्भमा महामन्त्री तथा प्रवक्ता ढकाललाई गरिएको निलम्बन र त्यसका आधारमा केन्द्रीय अनुशासन आयोगलाई विस्तृत छानबिन प्रतिवेदन तयार गरी केन्द्रीय समितिमा बुझाउन निर्देशन दिएको थियो। सोही बमोजिम केन्द्रीय अनुशासन आयोगबाट असार 23 गते प्राप्त प्रतिवेदनमाथि केन्द्रीय समितिमा गहन छलफल भएको रासोपाका कार्यवाहक प्रवक्ता मनिष झाले बताए।
पार्टीको विधानको धारा 56(3) बमोजिम पार्टीको साधारण सदस्य कायम राखी पार्टी महामन्त्री, प्रवक्ता तथा केन्द्रीय समिति सदस्यबाट पद मुक्त गर्ने सर्वसम्मत निर्णय गरियो।
केन्द्रीय समितिको छलफलका आधारमा ढकालबाट पार्टीको आचार संहिता उल्लङ्घन भएको ठहर तथा त्यसबाट पार्टीलाई पुगेको क्षति समेतलाई विश्लेषण गर्दै केन्द्रीय अनुशासन आयोगको हदैसम्मको कारवाही गर्नुपर्ने भन्ने सिफारिस गरेको नेताहरूले बताएका छन्। ढकाललाई केन्द्रीय समिति बैठकको निर्णयमाथि पुनरावेदन गर्न 35 दिनको समय दिइएको छ। पार्टी विधानको धारा 57 बमोजिम आफूमाथिको कारबाही चित्त नबुझेमा 35 दिनभित्र पार्टीको पुनरावेदन समितिमा ढकालले पुनरावेदनका लागि निवेदन दिन सक्ने रासोपाका कार्यवाहक प्रवक्ता मनिष झाले बताएका छन्।
साथै पार्टी विधानको धारा 57 बमोजिम निज उपर केन्द्रीय समितिले गरेको निर्णय चित्त नबुझेमा 35 दिनभित्र पार्टीको पुनरावेदन समितिमा पुनरावेदनका लागि निवेदन दिन सक्ने निर्णय गरियो।
यता रासोपा महामन्त्रीबाट बर्खास्त भएका ढकालले रवि लामिछाने क्लबबाट निष्कासित भएको प्रतिक्रिया दिएका छन्। पार्टीको निर्णय सार्वजनिक भए लगत्तै उनले सामाजिक सञ्जालबाट प्रतिक्रिया व्यक्त गरेका छन्। ढकालले लेखेका छन्, रवि लामिछाने क्लबबाट निष्कासित भएको हुँ। राष्ट्रिय स्वतन्त्र पार्टीभित्र घन्टी बज्न रोकिँदैन। रविको पार्टीबाट राष्ट्रिय स्वतन्त्र पार्टी बनाउने सङ्कल्प रोकिँदैन। घन्टी बज्न रोकिँदैन। बाँकी कुरा भोलि। ढकालले बुधबार आफ्नो धारणा विस्तृत रूपमा सार्वजनिक गर्ने समेत बताएका छन्। ढकालमाथि समीक्षा प्रतिवेदन पार्टीमा बुझाउनुभन्दा पहिले मिडियामा सार्वजनिक गरेको, केन्द्रीय समिति बैठक लाइभ प्रसारण गर्नुपर्ने माग सुनवाई नभएको भन्दै कालो टेप लगाएर बसेको र पार्टी सभापति विरुद्ध अभिव्यक्ति दिएको आरोप छ। ग्लोबल टेलिभिजनका लागि अभिषेक सापकोटा, काठमाडौँ।